तपाईसँग जग्गा छ, सर्टेन बजेट छ अनि घर बनाउने सोच छ भने यी 7 क को बारेमा नबुझी तपाईले घर बनाउन सुरु नगर्नुहोस्। तपाईले घर बनाउन कसलाई दिँदा सस्तो र राम्रो हुन्छ? तपाईले आफै बनाउँदा अथवा कुनैलाई स्क्वायर फिटको हिसाबमा दिँदा अथवा ठेकदारलाई जिम्मा दिँदा के के कुरामा ध्यान दिने त? तपाईले आफै घर बनाउँदा सस्तो र राम्रो हुन्छ त? यदि तपाई अब यही फिल्डको, इन्जिनियरिङ फिल्डको हो, घर बनाउने अनुभव पहिलेदेखि छ र मेटेरियलको बारेमा सबै ज्ञान छ भने चाहिँ तपाईले आफै बनाउँदा सस्तो र राम्रो हुन्छ। तर तपाईलाई अब पहिलेदेखि ज्ञान छैन, अब बुझ्ने भने चाहिँ तपाईले कतिजनासँग चाहिँ के के को बारेमा बुझ्ने त? यो गर्दा चाहिँ तपाईलाई सस्तो पर्दैन। तपाईले अब 15 रुपियाँ पर्ने इँटालाई 12 रुपियाँमा ल्याउन सके सस्तो पर्ने हो। तर यदि अब तपाईलाई 25 भनेकोलाई 20मा ल्याउनु भयो भने त त्यो तपाईलाई सस्तो हुँदैन। तपाईले आफूले त कम गरे जस्तो लाग्छ, तर त्यसको एक्चुअल मार्केटमा त रेट त्यसको 15 हुन्छ। त्यस्तै अब तपाईलाई चाहिँ पहिलेदेखि ज्ञान छैन भने आफै बनाउँदा बलियो हुन्छ त? बलियो नहुन सक्छ। तपाईले कसको सुन्ने त? अब एक थरी इन्जिनियरले एउटा भन्न सक्छ, अब भान्जा इन्जिनियर छ भने यसरी बनाउनुहोस् भन्न सक्छ। तपाईलाई झन् अलमल पर्नुहुन्छ र बलियो पनि हुँदैन। तपाईले बलियो घर बनाउनलाई चाहिँ यो घर निर्माण गर्दा प्रयोग हुने सामग्रीदेखि त्यहाँ प्रयोग हुने स्किल म्यान पावर र त्यहाँ चाहिँ के के प्रक्रिया गर्दा चाहिँ बलियो हुन्छ यसको बारेमा थाहा हुनुपर्छ। तपाईले अब इँटा, गिटी, बालुवा, सिमेन्ट मिलाएर चाहिँ अब स्ट्रक्चर मात्र बनाउँदा त तपाईलाई कति ठुलो झन्झट हुन्छ भने पछि अब 20 थरी कामको लागि यो फिनिसिङसम्मको electric wiring, plumbing, water proofing, painting, kitchen, tiling यस्ता विभिन्न काम गर्दा तपाईले 20 थरी कामको लागि चाहिँ 30 थरी मान्छेसँग चाहिँ तपाईले झन्झट गर्नुपर्छ। आफै बनाउँदा चाहिँ यो कुरामा ध्यान दिनुपर्छ। र त्यस्तै तपाईले अब मार्केटमा चाहिँ अहिले 2400 पर स्क्वायर फिटमा घर बनाउने, 2500 पर स्क्वायर फिटमा घर बनाउने, यस्तो स्क्वायर फिटको हिसाबले घर बनाउने चाहिँ धेरै विज्ञापन गरिआएको देख्नुभएको हुन्छ। र तपाईले यसरी स्क्वायर फिटको हिसाबमा चाहिँ घर सस्तो बन्छ सोच्नुहुन्छ। तपाईले अब फ्लोरको हिसाबले त्यहाँको चाहिँ टोटल एरिया कति आउँछ त्यसलाई स्क्वायर फिटमा सस्तो बन्छ सोच्नुहुन्छ। तर यो एरिया कसरी नाप्ने यसको लागि कुनै एउटा इन्जिनियरिङ सिस्टम अथवा रुल छैन। जुन यो स्क्वायर फिटको हिसाबमा घर बनाउनेले चाहिँ जसरी पनि एरिया नाप्न सक्छन्। त्यसमा वालको जोड्ने अनि स्ल्याबको छुट्टै जोड्ने, फेरि अब बिम आयो भने चाहिँ बिमलाई तीनतिरबाट जोड्ने, यस्तो अनि सेप्टिक ट्याङ्कको छुट्टै बनाउने, फेरि अब फाउन्डेसनको, प्यारापेट वालको, यो विभिन्न ठाउँको चाहिँ उनीहरूले एरिया जोडेर एरिया नै धेरै पुऱ्याएर अनि तपाईँको घर चाहिँ तपाईँले सोचे भन्दा धेरै नै महँगो पुग्छ। त्यस्तै अब तपाईँले चाहिँ घर बनाउन दिनलाई तपाईँको कोही चिनेको मान्छे हुनसक्छ, आफन्तलाई, भिनाजु, भान्जा, मामालाई चाहिँ अब तपाईँले घर बनाउन दिनुभयो भने पछि त्यहाँ तपाईँलाई चित्त बुझेन भने चाहिँ अब भन्न गाह्रो हुन्छ, रिलेसन बिग्रिन्छ भन्ने डर हुन्छ। त्यसैले तपाईँले अब घर बनाउँदाखेरि चाहिँ यो यस्तो भएन भन्न सक्नुहुन्न। तर यदि अब तपाईँले नचिनेको छ भने चाहिँ त्यसलाई तपाईँले अब यो भएन म अर्कोलाई ल्याउँछु भनेर तपाईँले सहजै भन्न सक्नु। त्यसैले तपाईँ अब यी यस्ता झन्झटबाट बच्नलाई चाहिँ तपाईँले त्यस्तोलाई काम दिनुहोस् जसलाई चाहिँ तपाईँले भन्न पनि अप्ठ्यारो नहोस्, तपाईँले भनेको मान्छ, अनि जोसँग चाहिँ डिजाइनदेखि फिनिसिङसम्म सम्पूर्ण कामको लागि चाहिँ आफ्नै टिम छ, एउटा जिम्मेवार टिम छ र जसले चाहिँ धेरै घर बनाइसकेको छ। यस्तो एक्सपिरियन्स भएको टिम खोजेर एउटा जिम्मेवार टिमलाई दिनु चाहिँ उपयुक्त हुन्छ। यसरी तपाईँले अब कसलाई दिँदा चाहिँ सस्तो र राम्रो बन्छ भन्ने बुझिसकेपछि तपाईँले आफ्नो आवश्यकता अनुसार कत्रो घर बनाउने बारे अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। धन्यवाद।